के रे?
उसकै लागि व्रत बसेको थिएँ म बिहानबाट अहिलेसम्म, तर ऊ नै आएन।
ओ my गड, केही छैन, ऊ नआए पनि हाँस्नु त।
ऊ नै यार, ऊ नै चाहियो। उसको आवश्यकता कसैले पनि फुलफिल गर्नै सक्दैन। कहाँ छौ तिमी? मेरो याद आएको छैन तिमीलाई? तिमीसँग मेरो कुरा पनि पुगेको छैन नि त फेरि।
Guys, welcome back to my vlog again. It's your Atut Ganga. अनि आजको भ्लग चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ आजको भ्लगमा चाहिँ मेरो कि हाम्रो welcome programme छ। सो गाइज, म चाहिँ जाँदैछु। म चाहिँ जान्न कि जान्न भनेर बसिरहेको थिएँ, अनि मेरो साथीहरूले आऊ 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 भनेर एरिकाहरूले। सो म चाहिँ जाँदैछु गाइज। ल म हजुरहरूलाई देखाउँछु त कस्तो हुन्छ हाम्रो welcome programme. अनि हाम्रो welcome programme चाहिँ यहाँ हो आज। सो म चाहिँ मेरो साथीहरूलाई कुरिरहेको छु। मेरो साथी हेर्नु यति राम्रो देखिन्छ, यति राम्रो देखिन्छ मलाई थाहा छ गाइज। गाइज, प्रोग्राम सुरु भएको थियो 8 बजे भएको थियो, अनि म आउँदैछु 11 बजे। म कहिले पनि टाइममा आउँदिनँ कतै पनि भन्दा नि होइन, मलाई इन्ट्रेस्ट लागेको छ भने चाहिँ आउँछु, नत्र आउँदिनँ गाइज। हाई मेरो साथीहरू आयो गाइज, म देखाउँछु कति राम्रो भइरहेछन् मेरो साथीहरू। हाई, मलाई चाहिँ लिन आइरहेको थिइनँ।
हामी लिन आएको गङ्गालाई। तिमीलाई लिन आएको हामी। तिमीलाई लिन आएको होला हेर।
Thank you.
कति अक्वर्ड लाग्छ थाहा पुरै मान्छे सबलाई
यति राम्रो मान्छेहरूलाई देख्न पायो नि त। अनि
हामी बिचमा गङ्गा हेर।
कतिखेर सुरु भयो?
भयो एक घन्टा भयो, एक घन्टा फोन नम्बर छैन क्या फेरि बस्नु।
1 घन्टा भइसक्यो। ल गाइस, म आइसकेँ। मलाई लाजै नलागिकन म गाइस जान्छ।
हाल्नै पर्छ, हाल्नै पर्छ, हाल्नै पर्छ।
म हाल्छु, तर मलाई कस्तो बोल्न यस्तो अप्ठ्यारो लागिरहेको छ। ल मैले के बोल्ने भइरहेको छ कि
है के भन्ने, कस्तो कस्तो दामी दामी भएर तिम्रो एक्सप्रेसन लाइक ए ग्लेडिस सब।
गाइज। अब उनीहरू चाहिँ छोडेर जान्छ। सो गाइज, म चाहिँ एटेन्डेन्स गरेर आइसकेँ। ल कता अब?
पुरै त्यो भित्र हो, यहाँभित्र।
यस, अनि गाइज अब चाहिँ हामी जान्छौँ। यहाँ चाहिँ फोटोसुट हुँदैछ। हाई आकु।
नमस्कार, हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु। आजको यो विशेष दिन हो प्रिय विद्यार्थीहरूको लागि, किनकि नेपाल ल क्याम्पसले यो कार्यक्रम गर्नको निम्ति विद्यार्थीहरूले आजको कार्यक्रमलाई सफल बनाउन यहाँहरूको योगदान निरन्तर रहन्छ। मान्छेको लाइफ साह्रै महत्त्वपूर्ण छ। त्यो महत्त्वपूर्ण लाइफमध्ये ल पढ्न पाउनु अर्को महत्त्वपूर्ण हो। ल पढ्दाखेरि नेपाल ल क्याम्पस पाउनु झनै महत्त्वपूर्ण हो। हिन्दू जुरिस्प्रुडेन्समा there is a chain of birth and rebirth until human beings get salvation. मान्छेले मोक्ष प्राप्त नगरुन्जेलसम्म जन्म र मृत्यु भइरहन पर्छ। त्यसमा मान्छेको जीवन प्राप्त गर्न एकदमै गाह्रो छ। त्यस कारणले गर्दा कुनै पनि कमी कमजोरी नराखिकन तपाईँहरूले इन्जोय गर्नुहुन्छ भन्ने कुरामा म एकदमै ढुक्क छु। किन मैले यो भनिरहेको छु भन्दाखेरि तपाईँहरूलाई खुसी बनाउनको निम्ति यो थर्ड सेमेस्टरमा पढ्ने विद्यार्थीहरूको जुन कन्ट्रिब्युसन छ, जुन सिरियसनेस छ, जुन सिरियसनेसले यो कार्यक्रमको आयोजना गर्नुभएको छ, त्यो सिरियसनेसको अर्थपूर्ण उपलब्धि तपाईँहरू सेकेन्ड सेमेस्टरका विद्यार्थीहरूले दिलाइदिनुपर्छ। त्यसको लागि यो कार्यक्रमलाई, आजको कार्यक्रम विशेष गरी यो धेरै।
Inconvenience that we have caused due to some technical errors in this issue. We're your students. I hope you consider this as a mistake that we learned from. We're so very sorry.
Namaste and a very warm good morning to.
To the respected chair of the today's program, Palak Mallaji, the chief guest, the campus chief, Dr. Shyam Bahadur Karki sir, a special guest, the Tribhuvan University Department Head, Central Law Department Assistant Professor Vishnumaya Bhusal Madam, Assistant Campus Chief, Assistant Professor Dr. Ramesh Parajuli sir, Student Welfare Head, Assistant Professor Vijay Jaiswal sir, Deputy Director of BLLB, Assistant Professor Dr. Kishore Sapkota sir, and our esteemed faculty member, former Assistant Dean Professor Dr. Gyaneshwar Parajuli sir, Professor Dr. Balbahadur Mukhiya sir, Professor Dr. No, Dr. Bishnu Bashal Madam, and Professor Dr. Rajaram Subedi sir, and our other esteemed faculty members, Tejman, Assistant Professor Tejman Shrestha sir, Rojin Joshi sir, Dev Mahat sir. The present context. It safeguards the rights and promote the justice that resolves the conflicts and ensure the orderly function of every democratic society. So by choosing the subject law is the major degree, you have chosen a path that demands not only the intellectual excellence, everybody has the intellectual excellence, but the integrity, compassion, and unwavering commitment to each and every ethical conduct that you need to get from the university. As a student of integrated BLLB program, you'll receive an education that combines the legal knowledge with insight from the formal social sciences that enable you to understand the law within the broader social, political, and the economic context. Our new curriculum of BLLB is designed not only to develop the analytical thinking, legal
मुटु जचाउनु पर्दैन। अरे तिम्रै पिरले दुखेको मुटु जचाउनु पर्दैन।
वाह वाह, कति राम्रो सायरी भन्नुभयो। अब मञ्चमा त्यसै गरी आउँदै हुनुहुन्छ आफ्नो उत्कृष्ट प्रस्तुति मार्फत हामी सबैको मन जित्न तयार।
होइन, हामी चाहिँ नाचिरहेको थियौँ, मेरो साथीहरू नाचिरहेको थियो, उनी नाचिरहेको थियो। नाच्ने बेला चाहिँ अरूसँग गएर मलाई एक्लै छाडिदिएर
मैले गङ्गालाई पनि नाच्न जाऊँ भनेको।
वासरुम जाने बेला चाहिँ गङ्गा प्लिज, गङ्गा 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 अरे क्या।
गङ्गा नै त छ मेरो गङ्गा, गङ्गाले नाच्न जाऊँ भनेको म कति पसिना पसिना भयो। मैले मेकअप गरेको थिइनँ, ठिकै गरेको छु।
एकदम नाच्छ गाइस। म चाहिँ आउँदैन जबरजस्ती उसको चाहिँ कति राम्रो भइरहेको छ, यस्तो राम्रो भएको छ लुगा। अनि मैले के भन्दै थिएँ भने गाइज होइन, मैले तिमी के लगाएर आउँछौ भनेर त सरप्राइज भनेको थियो। उसको सरप्राइज चाहिँ
म दुब्लाउनु पर्छ गाइज, यो हेर्दै आउँदै नि। हाई।
I want you all to shout out loud. जति सक्नुहुन्छ त्यति लाउड गर्नु होला होइन, हल्ला गर्नु होला। र त्यसैको साथसाथै जसले सबैभन्दा धेरै हल्ला गर्छ त्यसलाई चाहिँ एन्डमा म केही स्पेसल पनि दिनेछु है। आँसु झरे म पुछिदिउँला आकाशको तारा सबै म टिपेर ल्याइदिउँला तिमी भने। फर्केर आऊ तिमी घाम बनी बादलको माथि म तिमीलाई पर्खी बसौँला तिमी भने।
अब चाहिँ हामी खाजाको ब्रेक, खानाको ब्रेक हो नि।
थाक्यौँ हामी अनि अब खाजा खाना के भनेको केही हो।
मैले त खाना खाएर आएको घरबाट, उनीहरू चाहिँ केही नखाइकन आएको। उनीहरू चाहिँ जुन टाइममा बोलाएको त्यही टाइममा आइपुगेको थियो गाइज। उनीहरू त्यहाँ चाहिँ सबजना छ भनेपछि खाजाको टोकन गाइज। खाजा होइन, खाजा खाना हो। मैले चाहिँ खाजा कि खाजा भन्दैछु, मैले के के भन्दा चाहिँ खाजा हो नि त, हामीले खाना हो नि त, खाजा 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 भन्दैछु।
तर तिमीले खाना खाएपछि त खासै भएन।
मेरो लागि चाहिँ खाना खाजा हो, उसको लागि खाना हो।
के भने पनि अब हामी पेट पूजा गर्न जाने हो।
अनि गाइज टोकन यता हो, अनि मेरो चाहिँ हाइट किन छ, ऊ यत्रो अग्लो छ, त्यही माथि हिल लगाएको छ आज। अनि
यो हिलमा खोल्या खोले छु खुट्टा दुखेर।
फेरि त्यही माथि यस्तरी यस्तरी गर्नुभएको छ।
यसरी खिच्ने।
ए गाइज चाहिँ सबै खाना खानेको लाइन हो है सबै। अनि उसलाई कति राम्रो देखेको छ। You are looking so pretty. No आँखा राम्रो, तिमी राम्रो ल, ऊ बित्ने आई।
एरिका प्रिटी छ, त्यही भएर त उनलाई रिग्रेट भइरहेको छ।
कसलाई रिग्रेट भइरहेछ?
होइन, के भयो भन्दाखेरि उसलाई ऊ यसै राम्रो थियो, ऊ झन् आज यसै राम्रो छ।
के भयो
उसको के होइन, उसको ऊ होइन क्या, उसलाई चाहिँ एकदम रिग्रेट भइरहेको छ गाइज।
के भयो नि उनलाई रिग्रेट भइरहेको छ।
अब त्यो जसले बुझ्छ बुझ्छ है, हामीले चाहिँ बुझ्छौँ।
जसले बुझे नि बुझोस्, उनलाई रिग्रेट भइरहेको छ। जे
त्यो रिग्रेट भइरहेको छ एकदम।
I miss him यार।
अर्कोले फेरि I miss him
उसको याद मात्रै आउने, ऊ आउँदैन।
के गर्नु,
guys,
उसको याद नै काफी छ मेरो लागि।
उसको याद काफी छ अरे।
उसको याद नै मेरो लागि काफी छ, किनभने ऊ सधैँ मसँगै हुन्छ।
I
आउनु
मलाई त याद काफी छैन। आऊ
आऊ न, आऊ भन न, आऊ न। छौ तिमी, मेरो याद आएको छैन तिमीलाई?
त्यही भएन,
हुन त तिमीसँग मेरो कुरा पनि पुगेको छैन नि त फेरि, त्यस्तो पो हो।
कुरा पुग्ने नि हुन्न, कुरा पुग्छ सकिन्छ।
मेरो कुरा नपुगेकै चाहन्छु।
त्यही भएर तर उसले यति चाहन्छ उसलाई,
होइन, बुझ्नेले चाहिँ बुझोस् अनि बाहिर चाहिँ नआओस्। I miss him lot of, I can feel.
उसैको लागि आएको
उसैको लागि आएको म त।
उसैको लागि आएको गाइस, तर उनी आइदिएन छ आज। So sad.
So sad and के गरौँ
हुन्छ, कहिले कहिले हुन्छ।
होइन, त्यही पनि म सधैँ उसकै पर्खाइमा छु। मैले बिहे गरे तापनि
यो यसको बिहेमा बजाउनु पर्छ है यो भ्लग।
तिम्रो त्यो यो भ्लग त राख्छु राख्छु, कुनै क्लिप नकाटिकन राखिदिन्छु।
स्क्रिनमा देखाउने हो।
यस्तो भनेको थियो उसले कसैको लागि किन यो झुटो प्रेम गरिरहेको छ।
टोकन लिन जाऊँ न यार गाइस।
गाइस अब हामी टोकन लिन जान्छौँ।
केही नि छैन रमाइलो। के रमाइलो?
बट उषा मिस त मैले एकदम I miss him a lot. तिमी किन आएनौ? तिमी किन आएनौ?
डेटमा गयो होला, डेटमा।
तिमीलाई सम्झिरहेको छु म।
आधा जति चाहिँ गइसके टोकन लिएर। अब म र एरिका चाहिँ बाँकी छ, किनकि एरिका र म भनेको फोटो खिच्न गएको थियौँ गाइज। उसले चाहिँ लिइदिइसक्यो क्या, हामीलाई नै नभनिकन।
मेरो त अर्काले खोज्थेँ कि
हाम्रो सिस्टम चाहिँ यस्तो छ, साइन गर्ने त्यसपछि लिएर जाने। यस गाइज, मैले पनि पाएँ। एरिका तिमी त्यहाँ छौ, म त्यहाँ तिमीलाई उस गरेर बसिरहेको थिएँ।
भेटायो।
भेट्यो तिम्रो? मेरो भेट्ने
टोकन उस गर ल। के अरे के अरे?
उसकै लागि व्रत बसेको थिएँ म बिहानबाट अहिले, तर नै आए।
ओ my गड, केही छैन, ऊ नआए पनि हामी नि त।
उनै यार, उनै चाहियो। उसको आवश्यकता कसैले पनि फुलफिल गर्नै सक्दैन।
Oh my God, म Speechless भएँ गाइज।
He is only one.
ल गाइज, हामीले चाहिँ हाम्रो यो पाइसक्यौँ।
He is only one.
ये ऊ चाहिँ हामीले यस्तो देखाउँदा पनि गाइज उसलाई उसकै याद आइरहेको छ, उसलाई उसको मतलब छैन। त्यही पनि गाइज यो कुरा ल गाइज, म चाहिँ अब भात खाएर छु, भात गायब भयो। गाइज, मेरो साथीहरूलाई मैले कसरी सम्झाउनु, जहाँ गयो त्यहीँ हराइदिन्छ। एरिकाले कस्तो कुरिरा। गाइज, अब म चाहिँ बाहिर निस्किसकेँ। अब चाहिँ एकदम सुशान्त ठाउँमा छु, किनभने यता चाहिँ फोटोसुट हुँदैछ गाइज।
कति राम्री भएका के यिनीहरू।
तिमी पनि राम्री छौ ल दोस्त।
पानी पर्यो।
ल गाइज, पानी परेछ। म खासमा फेरि हस्पिटल जानु छ। यता त्यता जाने होइन, जानु चाहिँ। अनि म दिदीलाई चाहिँ म एकछिनमा आउँछु भनेको छु। बिचरा भोक लागिसक्यो होला, म यता खाना खाएर जान्छु भनेको छु। अनि दिदीले चाहिँ होइन यहीँ आऊ न सँगै जाउँला भन्नुभएको थियो। सो सरी दिदी। खोइ उनीहरू चाहिँ हाम्रो साथीहरू हुन्। सो चाहिँ विपना हुन्। विपना उसको मात्र याद आइरहेछ, ऊ बिना केही पनि हुन्न भन्छ।
मेरो भिडियो बनाऊ न तिमीले। के गर्नु म?
खाना खाँदा उसको फेरि अर्को साथी छ गाइस। मेरो साथीहरूको चाहिँ आफ्नो आफ्नो ग्रुप साथी छन्, तर पनि जे भए पनि सबैजनासँग चाहिँ
कसरी छ?
मेरो पनि साथीहरू चाहिँ छन्। मेरो साथीको कसरी उनीहरूको धेरै साथी भयो भन्दाखेरि उनीहरू चाहिँ एउटै कलेजमा पढेको अनि एउटै इन्ट्रान्स क्लास जोइन गर्दाखेरि एउटै इन्स्टिट्युट पढेको भएर उनीहरूको नाम सबै निस्क्यो अनि उनीहरू यहीँ छन्।
मैले दुईटा टोकन ल्याउनु पर्दो रहेछ, अमृता र अञ्जलीको पनि, किनभने म धेरै खाना पाउँछु।
तर म चाहिँ एक्लै छु गाइस। एउटा साथी गङ्गा छ, त गङ्गा पनि छैन छन चाहिँ। पनि लाइन बस्दैछौँ।
विवेक त कति छिटो आएछ
उसलाई फेरि कसले जति बेला पनि विवेक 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 मात्र, उता विवेकै छैन।
कस्तो लागिरहेको।
ऊ हाम्रो सरहरू चाहिँ उता हुनुहुँदो रहेछ गाइस।
त्यहाँ के दिएका छन् दिनु चाहिँ
म जान्ला नि अब। यसो एरिका छ नि। हाई
कत्रो लाइन यति त भोक लागेर पनि हेर्नु हो।
गाइस, यति धेरै भोक लागिसक्यो, यति धेरै भोक लागिसक्यो, तर यति धेरै लाइन छ क्या, यत्रो धेरै लाइन छ।
यो लाइन त कसम उसको भन्दा पनि ठुलो छ यार। के अरे यति लाइन त त्यो पहिला के अरे एकपटक त्यो के अरे त्यो पासपोर्ट बनाउने बेला लाइन हुन्थ्यो नि, त्योभन्दा नि लामो लाइन छ यार यहाँ त।
त्यत्रो लाइन चाहिँ थिएन है गाइस, त्यत्रो लाइन छ।
छ छ छ
म त खाना खाएर
एरिका कहाँ गयो कहाँ गयो, खोज्दैछु खोजेछु।
एरिका उता छ। गाइस, हाम्रो एक्सियाले चाहिँ यसरी खाइरहेको छ, यसरी खाइरहेको छ, यसरी खाइरहेको छ। उता उसले देखा नि छैन कि,
सियारको खाए हेर त त्यहाँ।
देखा छैन। त्यत्रो लाइन छ यहाँसम्म पुगिसकेको छु। अनि म चाहिँ यहाँ बसिरहेको छु गाइस, यस्तो हालतमा बसिरहेको छु। मलाई चाहिँ भोक लागेर पनि भोक पनि हराइसक्यो। त्यही आएर खाना खाँदैछु। यिनीहरू मलाई सपोर्ट गर्ने चाहिँ। हाई दिदी, डान्स राम्रो थियो है हजुरको।
साडी कस्तो राम्रो थियो अघिको? राम्रो देखायो।
मैले चाहिँ यो माछा अनि के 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 खाएर यस्तो यस्तो हालतमा छोडेको छु, खाइसकेँ। यो चाहिँ जेरी खाँदैछ, जेरी र दही। यता नि जेरी र दही, म चाहिँ खाँदिनँ जेरी र दही।
म देखाउँछु गाइस, डेजर्ट हाम्रो। म जेरी चाहिँ खाइसकेँ, दही बाँकी छ। दही चाहिँ अलिकति ठिकै छ।
गाइज, अब मैले चाहिँ खाएर अब म गइहालेँ। मेरो साथीहरू त भर्खर लाइनमा होला हौ। गाइज, है त। अनि यति धेरै छ अझै अझै अझै। गाइज, म चाहिँ कलेजबाट निस्किएँ। यो कलेजबाट भन्दा कलेजको प्रोग्रामबाट, welcome programme. मेरो लागि चाहिँ सक्यो खासमा 6 बजेसम्म थियो। म चाहिँ गाइज 10 मिनट है। Bye bye.